पहिला चाहिँ अब धेरै बोका नै थियो, अहिले चाहिँ खसी भएर अब सपनाको सपना चकनाचुर भयो। अब बाबु चाहिँ पुसको 20 गते जन्मियो, अनि हामीले चाहिँ फागुनको 5 गते चाहिँ अपरेसन गरेर आयौँ। अब छोरा पाउने चाहिँ सपनाको चाहिँ सपनै रहने भयो।
ए अपरेसनै हानिसकेको हो?
हजुर। हजुर, अपरेसन गरिसक्यो हामीले।
अनि त्यो सपनाले त अनि कसरी चाहिँ छोरा पाउँछ त नि त्यसो भए त?
अब त्यसको सपना पनि सपनै रहने भयो सर। अब
हेर्नुहोस् त, सुनिल र सपना कतारमा हतार हतार गरेपछि भएको यो अवस्था हो, जहाँ कि यहाँ उहाँको जेठी श्रीमती एकदम अप्ठ्यारो अवस्थामा रहरले होइन करहले यहाँ मिडियासम्म आउन पर्यो मेरो श्रीमानको खोजीको लागि। तर श्रीमान कतारमा हतार गर्दै बिहे गरेर बसिसकेपछि यहाँ बिजोक भएको छ भन्ने कुराहरू राखिराख्नु भएको छ। र उहाँको एकदमै न्यून अवस्था र बच्चाहरूको यहाँ यसो हेर्दा जेठो छोरो निकै बाठो, निकै राम्रोसँगले पढ्न मेहनत गर्ने र आज पनि पानी परिरहेको थियो, स्कुल नजाऊ बाबु आज पानी परेछ भन्दा पनि बिचरा म जान्छु भन्ने हिँड्दै हिँड्दै जाने त्यस्तो बच्चा, दुईटा मुनाका जस्ता बच्चाहरू भर्खर होइन कलिला नानीहरूलाई चाहिँ बिर्सेर तपाईँ एउटा पर स्त्रीसँग विदेशमा चाहिँ अब रमाइराख्नु भएको छ। तपाईँको श्रीमती अगाडि फ्रेमबाट उहाँकै मुखबाट तपाईँले सुनि।
यसलाई चाहिँ पैसा पठाएको बेलामा भिडियो कल गर्नुभएको थियो, त्यतिखेर चाहिँ अलि ठिक ठिकै हुनुहुन्थ्यो। अनि अस्ति जुन त्यो दुईजना बुढाबुढी भएर मलाई मुख छाड्नेको बेलामा त्यो जुन मेरो बुढो छ भनेर मैले उसलाई पनि भनेको थिएँ, त्यो सपनालाई पनि भनेको थिएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ मैले भिडियो वाट्सएपमा भिडियो गर्ने बेलामा चाहिँ त्यो पहिला चाहिँ राज मगर थियो, अहिले चाहिँ सपना मगर हालेको छ त्यसले। त्यसको नामबाट चाहिँ मैले यहीँबाट भिडियो कल गरेको, उसले त गरेन, मलाई खालि भोइसमा गाली गर्यो, एसएमएसमा गाली गर्यो। मैले भिडियो कल गर्दा चाहिँ उठाउनु भएको थियो, पुरा हड्डी नै हड्डी, पुरा यस्तो यस्तोमा पुरा हड्डी देखेर मर्न आँटेको छ।
ए त्यस्तो भएको छ है कतारमा।
हजुर हजुर,
तपाईँलाई दया लाग्यो लागेन त्यस्तो हुँदाखेरि?
लाग्छ नि सर, आफ्नो बुढो 10-10 वर्षसम्म सँगै बसेको होइन, एउटै
अहिले पनि माया लाग्छ
लाग्छ। अहिले पनि आयो हुन्थ्यो होला जस्तो लाग्छ।
त्यस्तो लाग्छ?
हजुर,
तर उहाँले त तपाईँको माया गर्नु पनि, तपाईँको त गर्नु भएन भएन, दुई दुईवटा छोराको पनि माया गर्नुभयो।
मेरो त परिजाओस् सर।
माया गर्ने भए त आफ्नो घरमा बच्चा छ, श्रीमती छ, के खायो होला, के गर्यो होला, पानी झरी होइन, कस्तो ठाउँमा सुत्यो होला, यस्तो अब यो कोठा लिएर राखेको होइन, यस्तो कटेज छ, यतैबाट दुलो छ उतैबाट दुलो छ होइन, काठमाडौँको ठाउँ
अब हजुर, मुसा आउँछ सर, यत्रो यत्रो, राति सुत्नै सक्दैन।
चोर लाग्छ, डाका लाग्छ मुसाभन्दा पनि।
अस्ति त आएको 2-3 जना मान्छे आएको पनि थियो सर यहाँ, पुरा ढोका ढ्याङ ढ्याङ हानेर उ गरिराखेको थियो, हामीले ढोकै खोलेन। अनि छोराहरूको त माया लागेन, मेरो झन् के माया लाग्थ्यो होला र। मलाई त लाग्छ धेरै माया लाग्छ, आइडिया हुन् अझ पनि उसले धेरै गल्ती गरे पनि मलाई त अब नगरेको जस्तो फिल हुन्छ, सम्झिँदाखेरि त धेरै माया लागेर आउँछ। उसले धेरै उ गरे पनि अब गुमाउनु मात्रै पाउनु मात्रै माया होइन सर, गुमाउनु पनि माया हो हुन त, भए पनि अहिलेसम्म त धेरै माया लाग्छ उसलाई, उसको धेरै माया लाग्छ, आइडिया हुन्थ्यो होला जस्तो लाग्छ। अब उहाँले नै सम्झिनु भएन।
एकदमै तपाईँको होइन जीवन कहानी गहिरो छ। श्रीमानले बुझेको हो कि श्रीमानले नबुझेको हो कि होइन?
हजुर,
अब अहिले त यस्तो जुन यो काठमाडौँको अस्तव्यस्त सहरमा तपाईँको यो नाम्लोले इँटा बोक्ने कामै बन्द भयो,
कामै बन्द भयो सर अहिले,
सपनाले तपाईँको सहारा सपनाहरू खोजिदियो।
सबै चकनाचुर भयो अब।
तपाईँको अहिले जुन सौता बन्न आएको तपाईँको श्रीमानको श्रीमती सपना,
हजुर, सपना,
सपनाले चाहिँ तपाईँले देखेको सपनाहरू सबै चकनाचुर पारिदियो,
हजुर, उसको नाम पनि सपना रहेछ, मेरो सपना पनि सबै चकनाचुर पारिदियो।
चकनाचुर पारिदियो। अनि उसको सपना चाहिँ फेरि बनाइरहेको होला नि त, उहाँ छोरी रहेछ उतापट्टि एउटा होइन।
तर
अब हजुरको श्रीमानसँग आएपछि छोरा पाउने होला नि त।
बनाइरहेको छ, सायद पाउँछ होला, त्यही पाउँछु भनेरै आएको होला।
उतापट्टि चाहिँ छोरी छ भन्नुभयो होइन, अर्को श्रीमानपट्टिको।
हजुर, 15 वर्षको छोरी छ सर, पहिलापट्टिको
ए अनि अब यतापट्टि जुन तपाईँको श्रीमान आएपछि श्रीमानपट्टिबाट चाहिँ छोरा बनाउँछ होला नि त।
बनाउँछ होला। अब मसँग चाहिँ छोरा छ।
तपाईँसँग यता छोरी बनाउन पनि खोजेको थियो कि थिएन तपाईँले?
अनि
अब छोरा बनाउनु हुँदैन भनेर चाहिँ उतातिर बा बिहे गरेर छोरी बनाउन आँटे हो?
होइन सर, त्यस्तो होइन, त्यो अब यस्तो भयो हाम्रो यो सानो छोरा चाहिँ नपाउने कुरा थियो, अनि नपाउने भनेर भन्दाखेरि उसले चाहिँ के भन्नुभयो, अब धेरै प्रेग्नेन्ट हुँदा मलाई धेरै नै गाह्रो हुन्छ सर, हस्पिटल नै बस्नुपर्छ 3 महिनासम्म।
हजुर हजुर। ए अँ,
अनि त्यस्तो गाह्रो हुँदा चाहिँ अब नराख्ने भन्ने कुरा आयो। अनि हामीलाई चाहिँ छोरी चाहिँ एकदम मनपर्ने, पहिलो सन्तान नै छोरी भइदिए हुन्थ्यो होला जस्तो लाग्ने हामी दुवैजनालाई।
हजुर हजुर, अँ
अनि त्यसपछि फेरि उहाँले के भन्नुभयो भन्दाखेरि, लौ न तिमी अब तिमीलाई धेरै गाह्रो हुन्छ, यो बच्चालाई चाहिँ राखौँ न छोरी हुन्छ कि भनेर भन्नुभयो। अनि हुन्छ नि त, किन राख्ने, म नराख्ने, मलाई धेरै गाह्रो हुन्छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, अब तिमीले यो बच्चा राख, तिमीलाई धेरै गाह्रो हुन्छ, अर्को चाहिँ नपाउने, छोरी हुन्छ होला यो चोटि चाहिँ, त्यसपछि म अपरेसन गर्छु भनेर भन्नुभयो।
हजुर हजुर,
अनि त्यसो भए हुन्छ नि त भनेर भनेको। अनि बाबु चाहिँ पुसको 20 गते जन्मियो। अनि हामीले चाहिँ फागुनको 5 गते चाहिँ अपरेसन गरेर आयौँ। अब छोरा पाउने चाहिँ सपनाको चाहिँ सपनै रहने भयो।
ए अपरेसनै हानिसकेको हो?
हजुर हजुर, अपरेसन गरिसक्यो हामीले।
अनि त्यो सपनाले त अनि कसरी चाहिँ छोरा पाउँछ त नि त्यसो भए त?
अब त्यसको सपना पनि सपनै रहने भयो सर। अब पहिला चाहिँ अब धेरै बोका नै थियो, अहिले चाहिँ खसी भएर अब सपनाको सपना चकनाचुर भयो।
ए
अब हजुर,
भयो, त्यो कुरा उसले बुझेको छ कि छैन फेरि?
बुझे छैन होला सायद, अब बुझ्छ होला, त्यसले हेर्दै होला अब भिडियो
र तपाईँको सपना पनि पुरा गर्न दिएन, उसको सपना पनि के हुन्छ अब थाहा छँदैछ, तर तपाईँको एकदमै बिजोक अवस्थामा छ।
हेर्दै जान्छ।
सुनिल र सपनालाई के भन्न चाहनुहुन्छ?
अब सुनिललाई चाहिँ सम्पर्कमा आउनु, अब तपाईँले हामीलाई हेर्नु भएन यत्रो 3 वर्षसम्म, 3 वर्ष भन्ने यहाँको कुरा होइन, मैले धेरै सङ्घर्ष गरेर कताएँ 3 वर्ष भनेको। तपाईँले यो मिडियामा पनि आउने थिएन म, तपाईँले आउने बाध्य बनाउनु भयो मलाई। अब सपना पनि त नेपाल पनि आउलास् होइन, नेपाल आउलास्, अब के हिसाबले त मेरो बुढोसँग त्यस्तो गरिरहेछस्, त नेपाल आइज, अनि यदि बुढोसँग नै बस्ने होस् भने मलाई आइज, मलाई पठाइदिए, दुवैजनाले छोराछोरीको जिम्मा लिनुपर्छ, त्यही भन्न चाहन्छु सर अन्तिममा चाहिँ।
के भन्न चाहनुहुन्छ है?
हजुर,
सुनिराख्नु भएको छ, तपाईँलाई पक्कै पनि पछि पस्ताप लाग्ला, बच्चाहरू छ, बच्चा खोज्नु होला होइन। आखिरी तपाईँले अपरेसन गरिसक्नु भएको रहेछ होइन। अपरेसन गरिसकेपछि तपाईँको बच्चा बच्ची त जतिजनासँग बिहे गर्दा पनि नहोला होइन। अब होला प्रविधि अनुसार अब त्यस्तै गर्नुभयो भने होइन, खर्च गरेर बनाउनु होला, तर पनि तपाईँको ओरिजिनल सक्कली श्रीमती र सक्कली बच्चाहरू यहाँ छ। र तपाईँको यो भिडियो हेरेर तपाईँले मेरो सामाजिक सञ्जालमा चाहिँ बेइज्जत भयो नभनिकन तपाईँलाई यो खोज्नको लागि बनाइया हो यो भिडियो। हामीलाई पनि रहर लागेर यस्तो भिडियो बनाउन मन लाग्दैन र तपाईँ आएर तपाईँको श्रीमतीसँग मिलेर बसिदिनुहोस्। यति नमिल्ने अवस्थामा छ भने पनि तपाईँको श्रीमती अघि दिदी पनि आएर बोल्नु भएको छ, दिदीसँग आएर बसेर छलफल गरेर तपाईँहरू आफआफ्नो चाहिँ होइन कुराहरू राखेर आफआफ्नो तरिकाले हिँड्न सक्नुहुन्छ। त्यति गर्नुहोस् र त्यो दुईवटा बच्चाको प्लिज तपाईँले बिजोक नपार्नुहोस्। र हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू राखिदिनु होला। अनि त्यसपछि तपाईँको जुन हाम्रो भिडियो हेरेर काठमाडौँमा धेरैवटा उद्योग धन्दा कल कारखानाहरू छ, बिचरा बहिनीले इँटा भट्टामा काम गर्दैछिन्, मनिषा डाँगीले। इँटा भट्टामा काम गर्न नपरोस्, किनभने उहाँको धेरै नै इँटा भट्टामा काम गर्दाखेरि उहाँ आफै कमजोरी हुनुहुँदो रहेछ। एक त उहाँ मानसिक रोगको चाहिँ दबाई खाइराख्नु भएको छ र अर्को कुरा अब बच्चाहरूलाई गाह्रो छ। यति सजिलो कुनै चाउमिन फ्याक्ट्री, यस्तो साबुन फ्याक्ट्रीहरू, स्याम्पू फ्याक्ट्रीहरूदेखि लिएर हरेक कुरामा त्यस्तो ठाउँमा चाहिँ कामहरू छ भने राम्रो खालको काम उहाँ जस्तो दुखी मान्छेलाई कसैले गिद्धे नजर नलाइकन बस्ने ठाउँहरूमा छ भने हाम्रो भिडियोहरू मा हेरेर तपाईँहरूले सम्पर्क गरिदिएर बहिनीलाई काम पनि दिएर सहयोग गरिदिनु होला भन्ने छौँ। अरू केही भन्न छ?
मैले सर लास्टमा चाहिँ के भन्न चाहन्छु भनेदेखि होइन, म के सर के अरे यो काठमाडौँमा नबसेर उपचार गर्न चाहिँ म आउँथेँ, कतैबाट मेरो माइती गाउँतिर यसो कसैले सहयोग गरिदिनु भयो भनेदेखि म उतै गाउँमा एकजनाले घर बेच्न लाग्नु भएको रहेछ होइन, उहाँ गएर मेरो छोराहरूलाई खुट्टा टेकाइदिने बाटो हुन्थ्यो कि भनेर सोचिराखेको छु।
हजुर, श्रीमानकै घरमा गएर कहाँ?
नाइ मेरो माइती गाउँमा चाहिँ
माइती गाउँमा चाहिँ कसरी?
जस्तै यो भिडियो हेरेर कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मलाई अहिले खर्च गर्नलाई पैसा होइन कि मतलब घर किनेर उतै बच्चाहरूलाई उतै बसालेर उतै पढाउँथेँ भन्ने चाहिँ सोच छ सर। यहाँ काठमाडौँमा त बस्न सकिँदैन।
यो महँगो छ नि त।
हजुर, धेरै महँगो छ सर। अनि अहिले त हार खाइसकेँ सर। अब बुढोले नै सम्पर्क, अब यति गरेर नि बुढो सम्पर्कमा आउनु भएन भने, हेर्नु भएन भने त म कहाँ जाने सर। अब यस्तो गरेर नि बस्न सकिँदैन। अहिलेको वर्षमा मैले 25,000 तिर्यो, अर्को वर्षमा चाहिँ 27,000 तिर्नुपर्छ।
है।
हजुर। अनि यो त वर्षै पछि बढ्दै बढ्दै जान्छ, म कहाँबाट लिएर तिर्न सक्छु सर। एकातिर फेरि यो डिप्रेसन कस्तो हुने रहेछ भन्दाखेरि मनमा धेरै कुरा खेल्छ, मनमा धेरै कुरा खेलेपछि फेरि यो मुटु हान्न थाल्छ अनि सास फेर्न गाह्रो हुन्छ मलाई, अनि यत्तिकै फेन्ट भइहाल्छ क्या म फेरि हिँड्दा हिँड्दै पनि, काम गर्दा गर्दा पनि त्यस्तो हुन्छ। यो फेरि नमरुन्जेलसम्म खानुपर्ने रहेछ सर। यो न अब के आफू एक्टिभ हुनु पऱ्यो, अब म सक्छु यो रोगसँग लड्न सक्छु भन्ने क्षमता हुनु पऱ्यो। त्यो क्षमता नै गरिदिइराख्नु भएको छैन बुढोले। अब बुढो साथमा आइदिएको भएदेखि उहाँले आँट हौसला दिएपछि अब यस्तो गर्नु हुँदैन भनेर अगाडि बढौँ न त भनेर भन्नुभयो भने ठिकै छ होइन, त्यो ऊ पनि गर्न सकेला, कन्ट्रोल पनि गर्न सकेला, नभए त सकिँदैन सर। एक्लै भयो भने त सकिँदैन, म सक्दिनँ। खालि यही दुईवटाको बच्चाको बारेमा सोच आउँछ, कहाँ बसाल्ने हो, मतलब हुन्छ कसरी पढाउने हो, के लाउने हो, के खुवाउने हो, यस्तो यस्तो कुराले नै धेरै सताउँछ सर मलाई, एकदम राति सुत्नै सक्दैन म।
त्यही चिन्ताले नै गर्दाखेरि तपाईँको अहिले यो रोगसम्म पुग्ने अवस्था भयो।
हजुर।
यसको मेन कारण नै भनेको श्रीमान नै हो।
मेरो श्रीमान नै होस्, नभए त यतिखेरसम्म हुने भए त भइहाल्थ्यो सर। मेन भनेको नै उहाँकै कारणले यस्तो भएको मलाई।
तपाईँ श्रीमानको विषय र दुईटा बच्चाको विषय सोद्धा सोध्दै तपाईँ सोच्नै सक्नु भएन।
बच्चाको विषयले आफै डिप्रेसनमा पुगेँ सर म।
अहिले त्यो दबाई खाइराखेपछि चाहिँ तपाईँलाई पुरै अहिले ठिक छ, दबाई खाउँजेल चाहिँ ठिक हुन्छ?
ठिक छ एकदम अहिले।
तपाईँ दबाई खान छोड्नुभयो भने फेरि त्यही हालत हुन्छ।
हजुर। सेम त्यही हुन्छ सर। डक्टरले चाहिँ के भन्नुभएको थियो, छोडौँ यो छुटाम अब भन्नुभएको थियो 2 वर्षको अन्तरालमा। छुटे पनि अनि छोडाए पनि, अनि खाएन मैले औषधि 6 महिनासम्मलाई केही भएन। त्यसपछि फेरि मनमा कुरा खेल्न थालिहाल्यो।
त्यही भयो।
हजुर। अनि फेरि औषधि फेरि चलाउनु भयो डक्टरले।
ए हजुर हजुर।
हजुर।
ल, एकदमै मनिषा डाँगीको कुरा त राखी नै रह्यौँ, तपाईँहरूले पनि सुन्नै भयो। ए उहाँको श्रीमान हुनुहुन्छ, तर श्रीमानले मती बिगारेपछि भएको यो गति हो। उहाँको एकदमै काठमाडौँमा यस्तो बिजोक अवस्थामा छ क्या। अब भिडियो हेर्दा त भनिन्छ किन काठमाडौँ बस्नु पर्यो, उहाँ घर गए हुन्थ्यो, यताउता गए हुन्थ्यो भने उहाँको चाहिँ घरमा, श्रीमानको घरमा जग्गा जमिन केही पनि छैन होइन, सबै केही न केही त्यस्तै जग्गा जमिन त थियो, सबै साहुहरूले लग्यो भनेर भन्नुभएको छ। अवस्था रहेनछ उहाँको दिदीहरूसम्म पनि हामीले बुझ्यौँ। त्यो भएपछि उहाँले दुईवटा छोरालाई पाल्न र उ गर्नको लागि भए पनि काठमाडौँमा बसेर, काठमाडौँ चाहिँ फेरि कस्तो सहर हो भने सबैवटा जिल्लाको मान्छेहरू चाहिँ तपाईँको काठमाडौँकै आएर काम गर्ने हो, केही न केही चाहिँ काम पाइन्छ कि भनेर आउने ठाउँ यो सहर हो। त्यही भएर उहाँ यहाँ बस्दा बस्दा पनि काम गर्ने र खाने, कसरी बच्चाहरू पालन पोषण गर्ने भन्दा सोच्दा सोच्दै उहाँले सोच्न नसक्ने अवस्था र श्रीमानले यति पीडा दिनुभएको कुराहरू पीडा राख्नुभएको छ। र भरिसके भिडियो हेरेपछि श्रीमान आएर आफ्नो घर परिवार सँगाल्नुहोस् होइन, त्यो गर्नुहोस्। त्यतिन्जेलसम्मको लागि बहिनीको एकदमै गाह्रो अवस्था भएको हिसाबले अब हाम्रो भिडियो कतिजनाले हेर्नुहुन्छ, मैले अघि पनि भने, कुनै तपाईँहरूको माया दया लागेको छ, तपाईँहरूलाई कुनै यसो काम लगाइदिन सक्ने राम्रो काम छ भने तपाईँहरूले हाम्रो वाट्सएप नम्बर हामी राख्छौँ, त्यहाँ नजिक सम्पर्क गरिदिनु होला। र यति दुईवटा उहाँको बच्चा होइन, सानो बच्चा त सानो छ, खेलिरहेछ, हामीले देखाएको छैनौँ। ठुलो बच्चा अगाडिको एपिसोडमा बोलेको छ र तपाईँको ठुलो बच्चा स्कुल गएको छ, सानो बच्चा पनि जान्छ, सानो त सानै छ, बच्चाहरू राखेको छैनौँ हामीले यहाँ फ्रेममा चाहिँ होइन। त्यो भएको हुनाले यो दुईवटा बच्चाको लागि केही खाओस्, केही पढोस्, यो नानीहरूले एक छाक भए पनि भात खाओस्, एक छाक खाएर भए पनि बाँचोस् भन्ने कसैको मनमा माया दया लाग्यो भने होइन, हामीले वाट्सएप नम्बर राखेको छौँ, हामीलाई कन्ट्याक्ट गरेर यो मनिषा डाँगी र उहाँको दुईवटा छोरालाई सहयोग पनि गर्न सक्नुहुन्छ। कोही सहयोगी मनको धनी मनको खानी हुनुहुन्छ भने तपाईँहरू जस्तै सहयोगी दाताहरू एक एक थोपा मिलेर हामीले धेरैवटा अनु, कविता, मिना लगायत लक्ष्मी धेरैजनाको चाहिँ हामीले उद्धार पनि गरेको छौँ। तर उहाँको विषय अलिकति फरक भए पनि उहाँको पनि केस सेम त्यस्तै भएको छ। यति उहाँलाई अहिलेसम्म बिचरा कहिलेकाहीँ खाएकै छैन भन्नुहुन्छ, हामीले सकेको सहयोग गऱ्यौँ भनेपछि उहाँको श्रीमान आएर छलफल भएर उहाँको चाहिँ भयो भने त उहाँको श्रीमानले हेर्नुपर्ने अधिकार हो, हेर्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट म अहिलेको लागि श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानु।